जयमसी। आज 17 जनवरी 2026, तदनुसार 3 माघ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ केही राम्रो। आज हामी परमेश्वरको वचन एफिसी 2:1-10 पाठ गर्नेछौँ, जहाँ लेखिकाले एफिसी 2:10लाई जोड दिनुभएको छ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। 10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालसालै मैले आफ्नो धागो सङ्कलनमा बहुरङ्गी उनको गलालाई देखेँ। त्यो कुनै राम्रो कामको लागि धेरै नै फाटेको जस्तै देखिन्थ्यो, तर फालिदिनुको सट्टा मैले त्यसबाट केही क्रोसे बनाएर हेर्ने निर्णय गरेँ। नतिजाले मलाई अचम्मित पार्यो। म निर्देशिका अनुसार अघि बढेँ र अन्त्यमा सुन्दर रङ भएको तातो उनको टोपी तयार भयो, बिल्कुलै मिल्ने। जीवनका केही कुराहरू पनि त्यही फाटाफुट्टा उन जस्तै हुन सक्छन्, कमजोर, कम मूल्य जस्ता र कुनै काम नभएको जस्तो। कहिलेकाहीँ जीवनका अनुभवहरूले हामीलाई निराश बनाउँदछन् र दृष्टिकोण हराउन लगाउँछन्, तर यही ठाउँमा सिर्जनाकर्ताको हात प्रवेश गर्छ। परमेश्वर हामीसँग जे छ त्यहीबाट अद्भुत कुरा बनाउन इच्छुक हुनुहुन्छ। बाइबलले हामीलाई आश्वासन दिन्छ। हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। रोमी 8:28। परमेश्वर जो हुनुहुन्छ, उहाँकै कारण उहाँले कुनै पनि कुराबाट भलो गर्न सक्नुहुन्छ। हामीले कहिले शङ्का नगरौँ कि परमेश्वरको कुशल हातले हामीले अर्पण गरेको कुरालाई सृजनात्मक ढङ्गले प्रयोग गरी यस संसारको भलाइका लागि रूपान्तरण गर्न सक्नुहुन्छ। आमेन। आजको विचार, मलाई बेकार लागेको कुरालाई पनि परमेश्वरले असलमा परिणत गर्न सक्नुहुन्छ। प्रार्थना। सृजनशील परमेश्वर, हामी हाम्रो जीवनको सबै टुक्रा टुक्राहरू तपाईँलाई समर्पण गर्दछौँ। तिनीहरूलाई असल कुरामा रूपान्तरण गर्नुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल वेस्टरलन्ड, युसीमा, फिनल्यान्ड। आजको प्रार्थनाको विषय, मसँग भएको कुरा परमेश्वरलाई अर्पण गर्नको निम्ति।